परवल बाली तरकारीको रूपमा खेती गरिन्छ। परवल पहिलो पटक भारतमा उत्पत्ति भएको थियो। यसको खेती प्राय नगदे बालीको रूपमा गरिन्छ। परवललाई पौष्टिक र स्वस्थ फल्ने तरकारीको रूपमा चिनिन्छ, जसमा कार्बोहाइड्रेट, भिटामिन र प्रोटिन जस्ता धेरै पोषक तत्त्वहरू पाइन्छ। परवलको तरकारीको सेवन मानव स्वास्थ्यको लागि निकै फाइदाजनक हुन्छ। तरकारी बाहेक यसको फलफूल अचार र लड्डु बनाउन पनि प्रयोग गरिन्छ। परवलमा भिटामिन प्रचुर मात्रामा पाइने भएकाले बजारमा यो तरकारीको माग बढी हुने भएकोले परवल खेती गरेर किसानले राम्रो आम्दानी गर्न सक्छन्। परवल खेतीको लागि उपयुक्त माटो, हावापानी र तापक्रम। उर्वर बलौटे दोमट माटो परवल खेतीको लागि उपयुक्त मानिन्छ र यसको खेतीको लागि जमिनको पीएच मान पनि सामान्य हुनुपर्छ। परवलको राम्रो उत्पादनको लागि वर्षा, तातो र आर्द्र हावापानी उपयुक्त मानिन्छ, तर बढी वर्षाले बालीमा हानि गर्छ। यसबाहेक जाडो मौसममा यसको खेती गर्न सकिँदैन, किनभने जाडोमा झर्ने शीतले यसको बोट बिरुवालाई नोक्सान पुर्याउँछ। यसको बिउ अङ्कुराउन सामान्य तापक्रम चाहिन्छ। परवल फलको बिउ र जराको सही अङ्कुरणका लागि 20 देखि 25 डिग्रीको तापक्रम चाहिन्छ। अधिकतम र न्यूनतम तापक्रमले उत्पादनलाई असर गर्छ। प्रजातिहरू। काशी अलंकार प्रजातिका बिरुवाहरू। बिरुवाहरूको यो विविधता उच्च उपज दिने प्रजाति मानिन्छ। यस जातका फलहरू हल्का हरियो रङका हुन्छन् र फलहरूमा पाइने बिउहरू नरम हुन्छन्। परवलको यो जातले एक हेक्टरमा करिब 200 क्विन्टल उत्पादन दिन्छ। सुनौलो अलौकिक बिरुवा। परवलको यस प्रजातिमा फलभित्र कम मात्रामा बिउ पाइन्छ र फलको आकार अण्डाकार र रङ हल्का हरियो हुन्छ। यस प्रकारको फल मिठाई बनाउन विशेष गरी प्रयोग गरिन्छ। यसले प्रति हेक्टर 200 देखि 250 क्विन्टलसम्म उत्पादन दिन्छ। यसका साथै परवलका धेरै प्रजातिहरू पनि पाइन्छ, जसलाई उच्च उत्पादनका लागि विभिन्न ठाउँमा खेती गरिन्छ। यसमा स्वर्णरेखा, काशी जस्ता सुधारिएका जातहरू पर्ने गर्छन्। परवलको राम्रो उत्पादनका लागि बिउ रोप्नु अघि खेत राम्रोसँग तयार गर्नुपर्छ। यसका लागि माटो घुमाउने हलोले खेतमा गहिरो जोत्नुपर्छ, जसले गर्दा पुरानो बालीको अवशेष पूर्ण रूपमा नष्ट हुन्छ। खेत जोतिसकेपछि केही दिन खुल्ला छोड्नुपर्छ ताकि खेतको माटोले राम्ररी घाम पाउन सकुन्। यसपछि खेतको माटो खुकुलो बनाउन कृषकको सहयोगले खेतमा 2 देखि 3 वटा गहिरो जोत्ने गर्नुपर्छ। माटो भाँचिएपछि खेतमा पाटा राखेर काम गर्नुपर्छ, जसले गर्दा खेत समतल हुन्छ, जसका कारण खेतमा पानी जम्ने समस्या हुँदैन। परवल बिरुवा प्रत्यारोपणको सही समय र विधि। परवलको बिउ रोपण बिरुवाको रूपमा गरिन्छ, यसैले यसको बिरुवाको प्रत्यारोपण समतल र मध्यम स्थानहरूमा गर्न सकिन्छ। समतल जमिनमा यसको बिरुवा तयार ओछ्यानमा रोपिन्छन्। यी बेडहरू बीच 4 देखि 5 मिटरको दूरी राख्नुपर्छ। यसबाहेक बेडमा प्रत्यारोपणको लागि 1 मिटरको दूरीमा बिरुवा रोप्नुपर्छ र प्रत्येक बेडको बीचमा 1.5 देखि 2 मिटरको दूरी राख्नुपर्छ। बाँधमा रोपिएका बिरुवाहरूलाई समर्थन गर्न काठको सहायताले मचान तयार गर्नुपर्छ ताकि बिरुवा राम्रोसँग बढ्न सक्छ र अधिक उत्पादन दिन सक्छ। परवलको बिरुवाबाट राम्रो उत्पादन लिनको लागि बिरुवालाई सही समयमा प्रत्यारोपण गर्नु अति आवश्यक हुन्छ। यसको बिरुवा रोप्नको लागि असार र भदौ महिना उपयुक्त मानिन्छ। यसका साथै अक्टोबर र नोभेम्बरमा पनि यसको बाली लगाउन सकिन्छ। परवल बिरुवाको सिँचाइ। परवल बिरुवालाई धेरै सिँचाइको आवश्यकता पर्दैन। यसको पहिलो सिँचाइ प्रत्यारोपणपछि तुरुन्तै गर्नुपर्छ। यसपछि 12 देखि 15 दिनको अन्तरालमा पानी दिनुपर्छ। बाँधमा लगाएको बिरुवालाई ड्रिप सिँचाइ विधिबाट सिँचाइ गर्नुपर्छ। वर्षायाममा यसको बिरुवालाई आवश्यक पर्दा मात्र पानी हाल्नुपर्छ। परवल फिल्डमा मलको मात्रा।
सबै बिरुवाहरू जस्तै परवल बिरुवालाई पनि राम्रो उत्पादन दिन उचित मल चाहिन्छ। यसका लागि खेत तयार गर्दा करिब 12 देखि 15 गाडा पुरानो गोबर मललाई माटोमा राम्ररी मिसाएर खेतमा हाल्नुपर्छ। सोही रासायनिक मलमा 2 देखि 3 बोरा एनपीके खेतमा अन्तिम जोत्ने बेलामा छर्कनुपर्छ र बिरुवाको विकासको समयमा 20 केजी युरिया मल छर्कनुपर्छ। परवल खेतमा झार नियन्त्रण। परवल बालीमा झार नियन्त्रणका लागि प्राकृतिक विधि प्रयोग गरिन्छ। यसका लागि खेतमा रोपेको 25 देखि 30 दिनपछि झार हटाउनुपर्छ। यसको बिरुवालाई 3 देखि 4 वटा मात्र झारपात नियन्त्रण चाहिन्छ। पहिलो झारपातपछि बाँकी झार 20 देखि 25 दिनभित्रमा हटाउनुपर्छ। परवल बिरुवामा लाग्ने रोग र तिनीहरूको रोकथाम। रेड बिटल कीट रोग, यो किराबाट सर्ने रोग हो। रातो बिटल किरा रोग अङ्कुरणपछि बिरुवाहरूमा देखा पर्दछ। यस प्रकारको किरा रोगले बिरुवाको पात खाएर नष्ट गर्छ, जसका कारण बिरुवा पुरै बिग्रन्छ। यो किरा रोगले उत्पादनमा बढी असर गर्छ। यस प्रकारको किरा रोगबाट बच्न बिहान बिरुवामा खरानी छर्कनु उपयुक्त हुन्छ। फ्रुट फ्लाई रोग, यस प्रकारको रोग बिरुवाको फलमा देखिन्छ। फ्रुट फ्लाई रोगले फलफुलभित्र अन्डा पार्छ। यो रोगको लार्भा सुरुङ बनाएर फलफुलभित्र पसेर फललाई पूर्ण रूपमा नष्ट गर्छ। बिरुवामा उचित मात्रामा एन्डोसल्फान वा म्यालाथियन छर्केर यो रोगबाट बच्न सकिन्छ। पाउडरी मिल्ड्यू, यस प्रकारको रोगलाई पाउडरी मिल्ड्यू, भभुटिया र छचिया नामले पनि चिनिन्छ। यो रोग लगभग सबै प्रकारको फलहरूमा पाइन्छ। यो रोग लागेपछि बिरुवाका पातहरूमा सेतो देखिन थाल्छन्। यो रोग लागेमा पुरै बिरुवा सेतो रङको धुलोले छोपिन्छ। यस रोगबाट बच्नका लागि उपयुक्त मात्रामा क्यारोथेन, सल्फेक्स वा पुखराजको घोल बनाएर बिरुवामा स्प्रे गर्नुपर्छ। परवल फलफुल कटाई, उपज र लाभहरू। परवलको बिरुवाले 3 देखि 4 महिनामा फल दिन थाल्छ। यसको बिरुवामा फल बिस्तारै पाक्छ, त्यसैले यसको फलको फसल हप्तामा एक पटक गर्नुपर्छ। यसपछि जब फलहरू छिटो पाक्न थाल्छन् त्यसपछि तिनीहरूलाई हप्तामा 2 पटक काट्नुपर्छ। परवल पूर्ण रूपमा विकसित भएपछि 3 वर्षसम्म उत्पादन दिन्छ। परवलका विभिन्न जातमा प्रति हेक्टर करिब 200 क्विन्टल उत्पादन पाइन्छ। यसको बजार मूल्य पनि राम्रो छ, जसको अनुसार 1 हेक्टर खेतमा परवल खेती गरेर कृषकले करिब 8 देखि 10 लाख रुपैयाँसम्म आम्दानी गर्न सक्छन्।